अहिलेको वर्तमान व्यवस्थाको विकल्प राजतन्त्र हुन नसक्ने प्रचण्डको जिकिर। गणतन्त्र जोगाउन सबैमा आग्रह। स्वास्थ्य बीमालाई निरन्तरता दिन 40 अर्ब बजेट चाहिन्छ, स्वास्थ्य मन्त्री पौडेलको भनाई। किर्तिपुरको प्रसङ्ग दोहोर्याउँदै गगन थापाले भने जुनसुकै डाँडामा बसेर पनि महिनाको 2-3 लाख कमाउन सकिन्छ। काठमाडौँ महानगरीकी उपमेयर सुनिता डंगोल काठमाडौँ टावर भत्काउनु पर्ने पक्षमा। माओवादी केन्द्रको आरोप, सरकार संसद र जनताप्रति जवाबदेही छैन। नेपालको अर्थतन्त्रले भ्याएसम्म विभागका सिफारिस अनुसार काम गर्छौं, सभापति देउवाको भनाई। 30,000 घुस लिएपछि प्रहरीका सहीमाथि अख्तियारको मुद्दा। वैशाख 19मा राष्ट्रपति पौडेलले संयुक्त सदनको बैठकलाई सम्बोधन गर्ने। सरकार र डाक्टरहरूबीचको वार्ता असफल। सरकार बिचौलियाको प्रभावमा परेको भन्दै वार्ताबाट निस्किए डाक्टरहरू। आन्दोलन जारी राख्ने, यार्सा गुम्बामा लगानी गर्ने भन्दै 36 लाख ठगी, दोहोरी साँचबाट पक्राउ। पक्राउ परेका व्यक्तिमाथि अन्य 3वटा पुरानो मुद्दा। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2080 साल वैशाख 17 गते बिहिबार। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान व्यवस्थाको विकल्प पुरानो व्यवस्था हुन नसक्ने बताएका छन्। जनतासँग माओवादी कार्यक्रम अन्तर्गत तराई मधेस जागरण हुलाकी मार्ग अभियानका क्रममा कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 9 झुङ्गामा मंगलबार आयोजित खबरदारी सभामा उनले जनताको ठूलो बलिदान र त्यागबाट जनताको सार्वभौम अधिकार स्थापित भएको बताउँदै त्यसको विकल्पमा अर्को व्यवस्था हुन नसक्ने बताएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा आँच आउने गतिविधि हुन नदिन सबै राजनैतिक दल र सम्पूर्ण नेपाली जनता एकताबद्ध हुनुपर्नेमा उनले जोड दिएका छन्। अध्यक्ष दाहालले संविधान कार्यान्वयन तथा आवश्यकतानुसार संशोधन पनि गर्नुपर्ने बताएका छन्। देश विदेशको जनचाहना पूरा गर्न सरकार पनि इमानदारीपूर्वक लाग्नुपर्ने उनको सुझाव रहेको छ। उनले जनभावना अनुसार काम गर्न र आन्दोलनमा रहेका पक्षका जायज माग पूरा गर्न सरकारलाई आग्रह समेत गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सिप र क्षमता भए जुनसुकै डाँडामा बसेर पनि महिनाको 2-3 लाख कमाउन सकिने बताएका छन्। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कांग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै किर्तिपुरको डाँडाबारे आफ्नो भाइरल भएको अभिव्यक्तिलाई सम्झँदै उनले सम्भव भएको बताएका हुन्। उनले भनेका छन्, मैले किर्तिपुरको डाँडा भनेपछि तपाईँ सबैलाई त्यही प्रसङ्ग याद आउँछ। एउटा डाँडामा बसेर 2-3 लाख कमाउन सकिन्छ भनेर मैले भनेको थिएँ। कतिलाई रमाइलो कुरा भयो, तर त्यो हाम्रो ड्रिम हो, सम्भव छ। एउटा व्यक्तिलाई सिप र क्षमता दियो भने त्यो सम्भव हुन्छ, उनले भनेका छन्। अब हामी नलेज इकोनोमीमा छिरेका छौँ। अहिले चाइनामा जन्मेको एउटा केटोले डिपसिक बनाएर च्याट जिपिटीसँग कम्पिटिसन गर्छु भन्ने ठाउँमा पुगेको अवस्था छ। नेपालका युवाहरू पनि कसैभन्दा कम छैनन्, जहाँ बसेर पनि महिनाको 2-3 लाख कमाउन सक्छन्, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाइरहेका छन्। मेयर बालेन्द्रले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी हुन्। पत्रकारहरूसँगको भेटघाटमा उपमेयर डंगोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी हुन्। उनले महानगरको विवाद इपिसेन्टर बनिरहेको पुरानो बस पार्कको भ्यू टावर अनावश्यक भएको बताएकी हुन्। प्रयोजन र उद्देश्यका लागि लिएको हो, त्यसका लागि प्रयोग गर्नुपर्ने भन्दै उपमेयर डंगोलले जनतालाई ढाँट्न नहुने स्पष्ट पारेकी छन्। सटर बनाएर महानगरले व्यापार गर्न आवश्यक नभएको उनको भनाइ छ। उनले बिल्डिङ र सटर बनाएर महानगरले जनतासँग व्यापार गर्नु आवश्यक नभएको बताएकी हुन्। उनले भनेकी छन्, जहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिइएको हो त्यसैमा प्रयोग गर्नुपर्छ, मेरो स्पष्ट मान्यता छ। हिजोका मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई थाहा छैन भनेर ढाँट्न पाइँदैन। उपमेयर डंगोलले महानगरका ऐतिहासिक पुरातात्विक सम्पदा मासेर बनाइएका अन्य संरचनाको समेत अध्ययन हुनुपर्ने बताएकी छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकार, संसद र नागरिकहरूप्रति जवाबदेही नभएको आरोप लगाएका छन्। मंगलबार हिजो बसेको प्रतिनिधि सभा बैठकपछि संसद भवन बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै पाण्डेले आन्दोलनमा रहेका शिक्षकहरूको माग सम्बोधन गर्न दर्ता भएको आवश्यक सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न सरकार तयार नभएको बताएका छन्। शिक्षकहरू सडकमा छन्, त्यसकारण अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार अनुरोध गर्यौं, आज पनि हामीले अनुरोध गर्यौं, उनले भनेका छन्। हामीले त्यसमा सबै प्रतिपक्षको तर्फबाट उठेर त्यो माग पनि गर्यौं, कुरा पनि राख्यौं, तर सरकारले सुन्दै सुन्दैन। नेता पाण्डेले दिनदिनै संसदको कार्यसूचीबाट उक्त प्रस्ताव हटाइएको भन्दै यसरी संसद प्रभावकारी नहुने निष्कर्ष सुनाएका छन्। के भन्छ सरकार भने यति महत्त्वपूर्ण विषयवस्तुमा शिक्षक, विद्यार्थी, अभिभावक, परीक्षा, विद्यार्थी भर्ना यस्ता आवश्यक कुराहरूमा पनि हामी संसदमा छलफल गरेर एउटा कुरा निकालौँ भन्दा सरकार सुन्दैन, उनले भनेका छन्। सांसदका रायहरू लिउँ भन्दा पनि सरकार संसदलाई वास्ता गर्दैन। सभामुखले महत्त्वपूर्ण विषय संसदको कार्यसूचीबाट हटाएको उनको आरोप छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका विभागहरूमा सिफारिस अनुसार काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार सानेपास्थित कांग्रेस पार्टी कार्यालयमा पार्टीको विपन्न उत्थान समन्वय विभागले तयार पारेको विपन्न वर्गको पहिचान, उत्थान र विकास गर्न गराउन नीतिगत तथा कार्यक्रमसहितको प्रतिवेदन बुझ्दै सभापति देउवाले विभागहरूको सक्रियताको प्रशंसा गरेका छन्। सभापति देउवाले भने पार्टीका विभिन्न विभागबाट प्राप्त हुने सुझावहरूलाई ध्यानमा राखेर नेपालको अर्थतन्त्रले भ्याएसम्म कामहरू अगाडि बढाउँछौँ। उनले विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र नयाँ ऊर्जा थपेको बताएका छन्। लामो अध्ययन, छलफल, भेटघाट र विज्ञहरूसँग भएको अन्तर्क्रिया लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयवस्तुहरू पार्टीको भावी रणनीतिको तर्जुमाका लागि महत्त्वपूर्ण हुने उनले विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले कांग्रेसको विपन्न उत्थान समन्वय विभागले आफ्नो क्षेत्राधिकारभित्र रहेर सबै विषयवस्तुहरूलाई समेटेर प्रतिवेदन पेश गरेकोमा विभागका प्रमुख सहित सदस्यहरूलाई धन्यवाद समेत दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका एकजना सहीलाई 30,000 रुपैयाँ घुस लिए बापत कानुनी कारबाहीका लागि विशेष अदालतमा मुद्दा दायर गरेको छ। अनुसन्धानको सिलसिलामा प्रहरी चौकी दुघौलिया रूपन्देहीमा काम गर्ने प्रहरी नायब निरीक्षक सही खिमबहादुर खड्काले भारतबाट सामान ल्याउन सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 30,000 रुपैयाँ घुस माग गरिलिएको पुष्टि भएको छ। अख्तियारको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, निजलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा बिगो 30,000 रुपैयाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाय क बमोजिम कैद गरी सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय हुन माग दाबी लिई आज हिजो मंगलबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको बताइएको छ। रूपन्देहीको प्रहरी चौकी दुघौलियामा कार्यरत सही खड्काले भारतबाट रूपन्देही जिल्लाको दुधौलिया नाका हुँदै भन्सार छली अवैध रूपमा घरायसी प्रयोजनका सामान ल्याउन सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग घुस लिएको सूचनाको आधारमा अख्तियारले पक्राउ गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त सदनलाई सम्बोधन गर्ने भएका छन्। राष्ट्रपतिको कार्यालयले संसद सचिवालयको महासचिवलाई पत्र लेखेर वैशाख 19 गते सम्बोधन हुने बेहोराको पत्र पठाइएको छ। आन्दोलनरत आवासीय चिकित्सकहरूसँग शिक्षा मन्त्री रघुजी पन्तले गरेको छलफल निष्कर्षविहीन भएको छ। छलफलबाट निस्केर डाक्टरहरूले सरकार मेडिकल माफिया र बिचौलियाको प्रभावमा परेको आरोप लगाएका छन्। हिजो शिक्षा मन्त्रालयमा चिकित्सक संघका प्रतिनिधिहरूसँग शिक्षा मन्त्रीसँग औपचारिक वार्तामा बसेका हुन्। 2 दिन अघि चिकित्सा शिक्षा सेवा आयोगको बैठकले निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। सम्बन्धित पक्षसँग भएका छलफल र प्राप्त प्रतिवेदन समेतका आधारमा आवासीय चिकित्सकको समान सुविधा मासिक रु 48,700 कायम गर्ने निर्णय भएको छ। यार्सागुम्बा खरिद बिक्रीको व्यवसाय गर्ने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 7 दल्ली घर भई हाल काठमाडौँको ठमेल बस्ने 41 वर्षीय दिपेन्द्र सिंह रहेका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले सहकारी तथा लघुवित्त पीडित जनताले विगत एक महिनादेखि काठमाडौँमा निरन्तर आन्दोलन गर्दै आए पनि सरकारले ध्यान नदिएको प्रति असन्तुष्टि जनाएका छन्। उनले सहकारी र लघुवित्तको समस्या समाधानमा कुनै पहल नगरेको अत्यन्त लज्जास्पद विषय बनेको बताएका छन्। हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।